जय मसीह दर्शकवृन्दहरू, फेरि पनि तपाईँलाई स्वागत छ। म थोमस बोगटी तपाईँको माझ उपस्थित भइसकेको छु। तपाईँ हेर्दै हुनुहुन्छ चर्च टिभी। एउटा सन्दर्भको विषयमा आज हामी तपाईँको माझ कुराकानी गर्न प्रयास गरिरहेका छौँ र आज हाम्रो माझ हुनुहुन्छ एनोक मसियाज्यू, टप धर्मबाट उहाँ हुनुहुन्छ। र फेरि पनि तपाईँको माझ हामी एउटा यो सन्दर्भलाई ल्याइरहेका छौँ, किनभने अहिले विभिन्न प्रकारका शिक्षाहरू आइरहेको छ। कतिले भनिरहेका छन् कि परमेश्वर पनि असफल हुनुभयो, कतिले भनिरहेका छन् कि स्वर्ग र नरक एउटै ठाउँमा छ, र कतिले भनिरहेका छन् कि बाइबल सबै सत्य छैन, र कतिले के पनि भनिरहेका छन्। म आज एउटा स्टेटस तपाईँको अगाडि पढेर सुनाउन चाहन्छु। ग्लोरी एम्बेसीले एउटा स्टेटस लेखेर अहिलेका अगमवक्ताहरू पनि सही हो भनेर प्रस्तुत गर्नको लागि चाहिँ एउटा कुरा उहाँले लेख्नु भएको छ। त्यो पेजले झुटो अगमवक्ता एलिया, झुटो अगमवक्ता एलिया जसले यस घोर अनिकालमा एउटी विधवासँग उनको र उनको छोरोको अन्तिम छाक खोसे। तिस्बी एलिया जसले आफ्नो अगमवाणीले गर्दा वर्षा रोकिएको र खडेरी परेको भन्दै हिँड्दैछन्, तिनीहरूले सारापातको एक गरिब विधवासँग गएर उनको घरमा भएको थोरै मात्र खाना पनि तिनीहरूबाट खोसेर खाएका छन्। यदि एलियाले वर्षा रोक्न सक्छन् भने के आफ्नो निम्ति खाना स्वर्गबाट झर्नको निम्ति प्रार्थना गर्न सक्दैनन्? झुटो अगमवक्ता एलिया। सन्दर्भ, यदि आज एलिया हाम्रो बीचमा जीवित हुन्थे भने नेपालका केही प्रचारक, पत्रकार, रक्षाशास्त्री र बुद्धिजीवीहरूको दृष्टिकोण भनेर लेखेका छन्। यो एक प्रकारको तपाईँ र मेरो बिचमा अलिकति भ्रम फैलाउनको लागि यस्ता प्रकारको स्टेटसहरू पनि हाम्रो माझ आएको छ कि देखाउनको लागि कि अहिले भएका सबै अगमवक्ताहरू सत्य छन्, सबै अगमवक्तालाई परमेश्वरले बोलाउनु भएको हो भन्ने कुराहरू उहाँहरूको निष्कर्ष छ। तर दुःख यहाँ छ कि एलियाले आफ्नो बोली वचनले मात्र होइन, तर उहाँको जीवनशैलीबाट नै देखाउँदथ्यो कि उहाँ चाहिँ अगमवक्ता हुनुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि बाइबलमा भनिएको छ कि बप्तिस्मा दिने यूहन्नामाथि चाहिँ एलियासँग भएको आत्मा हुनेछ र एलियाको आत्मा लिएर तिनी आउनेछन्। तसर्थ एउटा साँचो अगमवक्ताको आत्मा भनेको एलियाको जस्तो आत्मा हुन्छ। एलिया कस्ता खालको अगमवक्ता थिए र अहिलेका अगमवक्ताहरू कस्ता छन्, यो भिन्नता छुट्याएपछि को सत्य हो, को गलत हो, त्यो स्पष्ट पार्न सकिन्छ। तर आज हामी एउटा विषयमा फेरि पनि एनोक मसियासँग छलफल गर्नको लागि तपाईँहरूको माझ आएका छौँ। विषय छ नेपालका यी विभिन्न सन्दर्भहरू अहिले जे छ बजेन्द्र सिंह लगायतका यो विभिन्न प्रकारको जसले आफूलाई अगमवक्ता भनिरहेका छन्, कतिको सत्य छ, असत्य छ, र अहिले जे जति झुटा शिक्षाहरू मौलाए एक दुई महिनामा, यसले इसाई जगतलाई कतिको नकारात्मक प्रभाव पार्यो त, यस सम्बन्धी हामी तपाईँको माझ छलफल गर्नेछौँ। कृपया गरिकन तपाईँहरूले हामीलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। यी सबै सन्दर्भमा हजुरको राय के छ? अहिले नेपालमा विभिन्न प्रकारको चाहिँ शिक्षाहरू मौलाएका छन्, कोही विदेशबाट आएका छन्, कोही नेपालकै एनआरआईहरूले यस्ता खालका कुराहरू गरिरहेका छन्, कतिचोटि दार्जिलिङ सिक्किमका मानिसहरूले बाइबलसँग नमिली अलिक केही कुराहरू गरेका छन्। यी सबै कुराहरू तपाईँलाई कस्तो लागिरहेछ अहिले समाजमा?
अब के छ भन्दाखेरि हिजोको समयमा चप्पल लगाएर भाङ्डा लगाएर सेवकाई गरिन्थ्यो। जुन समयमा एक्सट्रिम हङ्गर थियो, एक्सट्रिम पोभर्टी थियो। तर अहिलेको समयमा चाहिँ BMW चढेका, मर्सिडिज चढेका प्रोफेटहरूले, आगमवक्ताहरूले, विशेष गरी तपाईँले भन्नुभयो ख्रिस्ट एम्बेसीले चाहिँ एलियाको अपमान गरेको। ख्रिस्ट येशू चाहिँ आगमवक्ता र व्यवस्थाको अनादर गर्न आउनुभएको होइन भन्ने कुरा मत्ती 5:17-20 मा स्पष्टै लेखेको छ त। प्रभु येशू ख्रिस्टले के भन्नुभएको छ? व्यवस्था र आगमवाणी रद्द गर्न आएको भनेर मलाई नसम्झ, नसम्झ, तर म चाहिँ तिनीहरूको रक्षार्थ एडभोकेट भएर आएको छु। त्यसकारणले व्यवस्था र आगमवाणीलाई सानोभन्दा सानो आज्ञा पालन गर्नु र आगमवक्ताको अभिषेकलाई इन्कार नगर्नु। आगमवक्ताको अभिषेक किन भनियो त भनेपछि यो अभिषेक कहिले थियो? त्यो समयमा म तपाईँलाई एउटै कुरा बताउन चाहन्छु, पृथ्वी माथि स्वर्ग मुनि कसको राज्य छ? आगमवक्ताको राज्य छ। पृथ्वी मुनि, पृथ्वी माथि स्वर्ग मुनि एउटा आत्माले राज्य गरिरहेको छ, त्यो हनोक आगमवक्ताको आत्मा हो। हनोक आगमवक्ताको आत्मालाई एलिया आगमवक्तामा आउँदाखेरि कति परिवर्तन देखियो, अनि एलियाको आत्मा फेरि यहाँनिर तपाईँको बप्तिस्मा दिने यूहन्नासम्म आउँदाखेरि कति परिवर्तन तपाईँले देख्नुभयो?
तपाईँले भन्नु खोजेको चाहिँ जुन आत्माद्वारा हनोकले अगमवाणी गरेका थिए त्यही आत्मा, पवित्र आत्मा एलियामा पनि हुनुहुन्थ्यो र त्यही एलियामा भएको पवित्र आत्मा बप्तिस्मा दिने यूहन्नामाथि पनि थियो भन्दै हुनुहुन्छ हजुर।
त्यसै कारणले गर्दाखेरि यो तीन प्रकारको कुरो छैन यहाँ। क्यारेक्टर तीन त थियो होला, क्यारेक्टर चाहिँ नि सेटिङ गर्ने, प्लटिङ गर्ने स्ट्राटेजीमा चाहिँ नि एलिसिबाको गर्भबाट हुर्काएको जुन पुरुष थिए उसको जीवन र एलियाको जीवन चाहिँ क्लोज देखियो। ऊ बनमरी मौरी खान्थे, चाहिँ नि यो प्रकार खान्थे, भाङ्राहरू लाउँथे, यस्तै जीवन एलियाको पनि थियो, एलियाको पनि थियो। तर के हो भनेपछि क्यारेक्टरको आधारमा चाहिँ डिफरेन्ट हो, तर बोकेको एनोइन्टिङ चाहिँ सेम एनोइन्टिङ हो। त्यसकारण अफ्रिकाको प्रोफेट र नेपालको प्रोफेट फरक सिकाउँछ भने एउटा आत्माबाट त सिकाएको हुँदैन। त्यसकारण म तपाईँलाई एउटा उदाहरण दिन्छु। नेपालमा एउटा प्रोफेट जन्म्यो, जो प्रोफेट चाहिँ अफ्रिकाको प्रोफेटसँग मिल्दैन रहेछ अरे। उदाहरणको लागि उसको स्ट्राटेजी, उसको कोडै फरक रहेछ अरे, उसले चाहिँ प्रोफेसिस गर्ने एउटा प्याटर्नै फरक रहेछ अरे भने हामी कसरी चाहिँ साँचो शिक्षा भन्ने? तर चाहिँ हिजोको समयमा जसलाई प्रभु येशू ख्रीष्टले समेत आदर गर्नुभएको छ, प्रभु येशू ख्रीष्ट टाइम ट्राभलिङ कोडबाट एलियाको समय र मोशाको समयमा गएकन त्यहाँनिर चाहिँ डाँडामा बसेर उहाँले चाहिँ राज्यको महत्त्वपूर्ण विषयमा छलफल गरेको कुराहरू त्यहाँ उदाहरण छ। त्यसकारण त्यो देख्ने चेलाहरू थिए। तसर्थ त्यहाँ के देख्छौँ भनेपछि टाइम फ्रेमको हिसाबले एलिया आगमवक्ता र मोशा आगमवक्ता भन्दा पछाडि ख्रीष्ट येशू आउनुभएको थियो। तर त्यहाँनिर देखिएको दर्शन र एउटा कपासिटीको आधारमा प्रभु येशू ख्रीष्टले टाइमलाई डिस्प्लेस गरेर उहाँ पास्टमा गएर चाहिँ एलियासँग सोध्नुभयो, मोशासँग सोध्नुभयो, दायाँ बायाँ भइकन, जसरी दायाँ बायाँ व्यवस्था र आगमवाणीलाई वकालत गर्न नै ख्रीष्ट येशू आउनु भएको हो भने एलियाको अपमान गर्ने र व्यवस्थाको अपमान गर्नेले क्रिस्चियन, म ख्रीष्ट येशूको चेला भन्ने अधिकार छैन। त्यस कारणले गर्दा
जस्तो अहिलेका अगमवक्ताहरूसँग चाहिँ त्यो हनोकमाथि भएको आत्मा, एलियामाथि भएको आत्मा, बप्तिस्मा दिने यूहन्नामा भएको आत्मा छ कि छैन? किनभने उनीहरूको जीवनशैली मिलिरहेको छैन, ठुला ठुला दरबारमा मिलिरहेका छन्, विवाह गरिरहेका छन्, मोज मस्ती गरिरहेका छन्, खाइरहेका छन्, पिइरहेका छन्, स्वर्गको राज्यको बारेमा चिन्ता छैन, फिक्री छैन, तर विश्वासी समुदायलाई नै गट्ठा गरेर पैसा उठाउने काम भइरहेको छ नि त।
जीवनशैली मिलिरहेको अब यो के हो भने तपाईँले भन्नुभएको कुरा सही कुरा हो। आज स्पिरिट वर्ल्ड, स्पिरिट रिलिमभित्र, स्पिरिट राज्यभित्र, आत्माको राज्यभित्र प्रवेश गरेर गरिरहेछन् कि मर्सिडिसको साधनबाट गरिरहेछन्? पहिलाको आगमवक्ताहरूले स्वर्गदूतहरू प्रयोग गर्थ्यो, जसलाई वाहन भन्ने शब्द प्रयोग गरेको छ। यसमा अरू मिथोलोजिकल क्यारेक्टरहरूमा पनि रङ छैन, हाम्रो पर्सेप्सन रङ हुँदैन। सरस्वतीको वाहन थियो, शिव थियो, शिवको वाहन थियो, सबै देवी देवताको वाहन थियो। त आगमवक्ता पनि त्यो देवी देवताभन्दा कमजोर थिएन। उहाँहरूले चाहेको भए आफै देवता घोषणा गर्न सक्थ्यो, तर उहाँहरूले कहिले पनि देवी देवता घोषणा गर्नु भएन। जुन एक तिहाई स्वर्गदूत लग्यो नि, त्यो स्वर्गदूतहरूले सिकाएको त्यो देवीहरू बन्यो, त्यो अभिषेक बोकेकोहरू। तर यतापट्टि अभिषेक बोकेकोहरूले चाहिँ परमेश्वरको दास बन्यो। परमेश्वरको दास बनेर अन्तिम समयमा परमेश्वरको चाहिँ सेवालाई चाहिँ गोरुले जस्तै, गधाले जस्तै बोक्नु भएको आगमवक्ता चाहिँ एलिया आगमवक्ता हो।
त्यसकारण एलिया आगमवक्तालाई चोर भन्छ भने त्यो महाचोर हो। एलिया आगमवक्तालाई फटा भन्छ भने त्यो व्यक्ति फटा व्यक्ति हो। त्यसकारण यस्तो किसिमको चरित्रमाथि आगमवक्ताको विरुद्धमा बोल्नेलाई ईश्वरले चाहिँ क्षमा दिनुहुन्न। त्यसकारण त्यो पवित्र आत्माको विरुद्धमा हुन्छ। जसरी चाहिँ लेखिएको छ, जुन आत्माबाट आगमवाणी गर्छन् उहाँहरू चाहिँ पवित्र आत्माबाट आगमवाणी गर्ने हो। त्यसकारण एलियाले आफ्नो पर्सनल कुरा, आफ्नो पोभर्टीलाई एक्सपोज गर्नको निम्ति भोक लागेको कारणले गर्दाखेरि गरिबलाई चाहिँ गरिबमाथि झनै गरिब बनाउनलाई त्यो भेटी लिएको थिएन। उहाँहरूले अपरेसन मिराकल, अपरेसन चाहिँ गिभिङ दुईवटा कोडलाई युज गरेको देखिन्छ। त्यसकारण प्रोफेटिक कोड जानेको छैन भने त्यो व्यक्तिहरू प्रोफेटिक चाहिँ नि फिल्डमा आउनु उचित छैन। प्रोफेटिक फिल्डमा स्याक्रिफाइसको मूल्य हुन्छ। स्याक्रिफाइसको मूल्य भएको कारणले भएको सबै दशाहरू कति हुन्छ भन्ने मान्यताको आधारमा आगमवक्तालाई खानको निम्ति उहाँ भोकाएर होइन, उहाँलाई अभावी भएर होइन, उहाँलाई चाहिँ अप्ठ्यारो परेको बेलामा कागले समेत खुवाउनुहुन्थ्यो भने कहाँबाट उहाँ भोकाउन सक्थ्यो? उहाँले चाहिँ त्यो व्यक्तिको जो विधवा थिए ती व्यक्तिसँग दुईवटा कोडहरू प्रयोग गरेको देखिन्छ। पहिलो कोड चाहिँ गिभिङ, कोड अफ गिभिङ, परमेश्वरको राज्यलाई दिन्छौ भने परमेश्वरको राज्यबाट तिमीले पाउनेछौ भन्ने जुन सिद्धान्त छ, त्यो सिद्धान्त अनुसार अब को त परमेश्वरको राज्यलाई कहाँ दिने, तुरुन्तै मर्न समेत फुर्सद छैन। त्यस कारण क्लोजमा छ भनेपछि झन् अगाडि त आगमवक्ता नै पुगेको हो। त्यसकारण परमेश्वरको विश्वासयोग्य अल्टर चाहिँ को हो त? वेदी, जहाँ पवित्र आत्मा बस्नुहुन्छ, त्यहाँ चाहिँ आगमवक्ता थियो। आगमवक्ता को थियो? अहिलेको जस्तो लग्जरी मर्सिडिजमा चढेर आलासी विलासी आयासी जीवन जिउने आगमवक्ताहरू थिएन। एलिया उजाड स्थानमा बसेर पवित्रमाथि पवित्र, धार्मिकतामाथि धार्मिकताको अभ्यास गर्ने व्यक्ति थिए, साधना गर्ने व्यक्ति थिए, जो व्यक्तिले प्रोफेटिक कोडलाई राम्रोसँग स्टडी गराउनुहुन्थ्यो। प्रभु परमेश्वरको वचन अनुसार त एलियाले त्यहाँ भनेछन्, गएर हेर, उहाँको नोकरले गएर हेरे, 7 चोटिसम्म जाँदा पनि त्यो नोकरले देखेन। तर सातौँ पल्टसम्म जाँदाखेरि चाहिँ, अन्तिम पल्ट जाँदाखेरि, छैटौँ पल्टबाट सातौँ पल्ट जाँदाखेरि एउटा मुक्का देख्यो बादलमा। त्यो मुक्काको आधारमा गएर राजालाई घोषणा गर, अब हाम्रो परमेश्वरले काम गर्दै हुन्छ। त्यस कारणले गर्दा को बादलको चाहिँ हात आकारको चाहिँ बादल थियो।
बादलको हात,
त्यसकारण संसारमा धेरैवटा कोडहरू छ। प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको छ मत्ती 16 अध्यायमा, कालो बादल देख्दा यस्तो, रातो बादल देख्दा यस्तो। त्यसकारण यसको अर्थ तिमीहरूले यसरी खोल्ने र व्यभिचारी पुस्ताहरूलाई चाहिँ केही पनि कोडहरू थाहा हुँदैन, खालि योनाको चिन्ह मात्र देखाएको छ। त्यसकारण योनाको चिन्हमा चाहिँ त्यो चाहिँ के हो त? अटेरी पुस्ता, अविश्वासी पुस्ता हो। अहिलेको आगमवक्ताहरू रङ इन्टरप्रिटेसन जसले गरिरहेछन् यी व्यभिचारी पुस्ताहरू। यी पुस्ताहरू भनेको परमेश्वरको दृष्टिमा क्षमा पाउन योग्यको पुस्ताहरू होइनन्। यिनीहरूले परमेश्वरको सेवकाईले यति लाइटली एक्सप्लेन गर्न मिल्छ? यो भात र तरकारी चाहिँ एउटा रोटी, विधवाको रोटी खाइदिएको कुरा हो। यो त परमेश्वरको राज्यको ठुलोभन्दा ठुलो सरकारको विषयवस्तु हो।
जस्तो यो बजेन्द्र सिंहको जुन घटना घट्यो, अहिले बजेन्द्र सिंहले आफूलाई चाहिँ इन्डियाको राष्ट्रिय अगमवक्ता भनेर घोषणा गरेका छन् रे। अब बाइबलमा त कसैले आफूलाई अगमवक्ता भनेर घोषणा गर्दै आएको हामीलाई थाहा छैन, एउटा कुरा त्यहाँ भयो। अर्को कुरा के छ, नेपालमा पनि उहाँको केही अनुयायीहरूले चाहिँ विभिन्न प्रकारको कार्यक्रम गर्न प्रयास गर्दाखेरि केही पत्रकारहरूबाट विरोध हुँदाखेरि धम्कीहरू पनि आएको कुरा छ। यो कस्तो छ? यसलाई तपाईँले कसरी हेर्नुभयो?
यसलाई अझै गम्भीर रूपमा लिनुपर्छ। यसलाई किन गम्भीर रूपमा लिनुपर्छ भनेपछि त्यहाँनिर धम्कीको कुराहरू आएको छ। एउटा कुरो चाहिँ आगमवक्ताको आदर गर्नुपर्छ, यो मान्नुपर्छ सबैले। आगमवक्ताको आदर गर्नुपर्छ भन्ने कुरा यो सबैले मान्नुपर्छ। तर त्यो भित्रको गलत प्रवृत्ति र सिस्टम जुन छ नि, जो हेजोमनी छ नि, मोनार्क एउटा मोनार्किजम जुन छ, अधिनायकवाद विचार छ नि, त्यो विचारको चाहिँ विरुद्धमा पराकाष्ठा गर्नुपर्छ।
अधिनायकवादी कुरा गर्दै
किन भनेपछि एउटा सम्प्रदाय जुन स्वतन्त्र बोलिरहेका छन्, मास मल्टिट्युड बढ्दै जान्छ, बढी गएपछि के हुन्छ, रकम असली हुन थाल्छ। त्यो पनि टिकट काटेर आगमवक्तालाई भेट्नुपर्छ भने यो कुन चाहिँ मोडल हो? कुन चाहिँ बिब्लिकल मोडल अनुसार रकम दिएर प्रार्थना गर्ने सिस्टम छ?
हो, इच्छा लाग्छ दियोस्, अरबौँ दियोस्, घर सम्पत्ति बेचेर दियोस्, तर प्रार्थना गर्नु अगाडि यस्तो प्रकारले चाहिँ नियम बनाउला। ल, धनीले मात्रै, एउटा इलाइट वर्गले मात्रै सेवा प्राप्त गर्ने? यदि उहाँ साँच्चै नै परमेश्वरको दास हो भने गरिब र निमुखामाथि परमेश्वरको प्रेम छ, निगाह छ, उहाँको पक्षमा गएर उहाँ उभिनुपर्छ। गरिब र निमुखा, अनाथ र चाहिँ विधवाको पक्षमा वकालत गर्ने व्यक्ति हो आगमवक्ता भनेको। तर त्यही विधवाको भेटी खोसिएर एलिया आगमवक्ताले खायो भनेर जुन आरोप लागिरहेको छ, यसमा पनि धेरै नमजाको कुरा छ। किन नमजाको कुरा छ भने त्यहाँनिर चाहिँ कतिको गिभिङ हार्ट छ भनेर चेक गर्ने पहिलो कुरो, दोस्रो कुरो उसले गरेको विश्वास अनुसार मिराकल पर्फर्म गर्ने कुराहरू।
अहिलेको कुरा के छ भन्दा कतिजना अगमवक्ताले आफूलाई एलिया जस्तो सम्झिरहेका छन्। यिनीहरू एलिया जस्तो अगमवक्ता हुन् त?
अब यस्तो हो, मैले तपाईँलाई के भन्छु भने आगमवाणीले तपाईँलाई के बताउँछ? आगमवाणीले तपाईँको नाम बताउँछ, तपाईँको फोन नम्बर बताउँछ, तपाईँको इमेल एड्रेस बताउँछ। अनि त्यो इमेल एड्रेस लिएर तपाईँ कहाँ जाने? रासन कार्ड खोज्न, उता फेरि एम्बेसीमा एप्लाई गर्न? त्यो चाहिँ आत्मिक राज्यको सेवकाई होइन। तपाईँले कोही आगमवक्ताले आएर तपाईँको नाम बताउँछ, तपाईँको एड्रेस यहाँ हुन्छ, अनि तपाईँ अमेरिकामा भिसा लाग्छ भनेर भन्नेको आधारमा आगमवक्ता हुँदैन। आगमवक्ताले त छ नि आत्मिकी राज्यको गहिरो कुरातिर, रिजल्भ नभएको इस्युजतिर, रिजल्भ गर्दातिर लाउनु पर्यो। संसारको सबै थोक प्राप्त गर्नको निम्ति राखिएको त्यो व्यक्तिलाई आगमवक्ता भन्न मिलेन। जस्तो त्यो त ज्योतिषीको सेवामा पनि हुन्छ नि त, मेरो जागिर मिल्छ कि मिल्दैन, मेरो सक्सेसको चाहिँ कति पर्सेन्ट छ, त्यो चाहिँ के हो चाहिँ, त्यो चाहिँ एउटा सर्टेन कोडको आधारमा बताउने हो। त्यसकारण त्यो त त्यो स्पिरिट साइन्समा मात्रै जानु परेन, त्यो त तपाईँको म्याथमेटिकल साइन्समा पनि जान सकिने भयो। त्यसकारण म्याथमेटिकल अथवा एस्ट्रोलोजिकल स्टडीबाट पनि त्यो कुरा बताउन सक्ने भयो। तर अब म एस्ट्रोलोजी चाहिँ निपुण छु भन्दैमा म आगमवक्ता भएँ? भएन। किन भएन? आगमवक्ता भनेको के हो त? आगमवक्ता भनेको चाहिँ voice carries in the wilderness, a person who carries voice in the wilderness. आत्मिकी खडेरीको समयमा परमेश्वरको वचन लिएर आउने व्यक्ति आगमवक्ता हुन्। त्यसकारण तिनीहरू चाहिँ परमेश्वरको दृष्टिकोणमा हुबहु जे छ त्यो बताउने व्यक्ति हुन्। तर तपाईँको घर खोजिदिने, खेत खोजिदिने, बिजनेसमा लागि पर्ने सेवकाई चाहिँ आगमवक्ताको सेवकाई मान्नु मिल्दैन। त्यो चाहिँ एकदम चिप टाइपको सेवकाई भयो। पत्रकारजी, what is your name? Your name is Thomas Bogadi. Your address is this, this and that all. तपाईँको इमेल आइडी यो, तपाईँको पासवर्ड यो, तपाईँको इमेल आइडी तपाईँले नै पत्ता लगाएर तपाईँ चाहिँ के गर्नुहुन्छ? उदाहरणको लागि कसैले मेरो इमेल आइडी मलाई नै बताइदियो, त्यसबाट चाहिँ म के उपलब्धि लिने? त्यस आधारमा चाहिँ मैले दिने मात्रै हो। भनौँ न, उदाहरणको लागि कोही व्यक्तिले मलाई पैसा दिन इन्कार गर्यो भने तपाईँको म बायोडाटा 7 पृष्ठ खोलिदियो भने चाहिँ सट्ट लगाएर दिने हो नि त। हो, त्यति मात्रै हो। तर आगमवाणीको सेवकाई भने चाहिँ राज्यको क्रिटिकल भन्दा क्रिटिकल इस्युजहरूलाई रिसल्भ गर्ने व्यक्ति हो। त्यस कारणले डोमिनेन्ट चाहिँ के आधारमा हुने त भनेपछि मसाया डाइमेन्सनको आगमवाणी नै एउटा क्लासिक पनि हो, एउटा डोमिनेन्ट पनि हो, होइन? किन एलिया चाहिँ महान भयो त बिब्लिकल्ली? एलिया आगम त त्यस कारणले महान भयो जसले मसिया डाइमेन्सनको आगमवाणी गर्नुभएको छ। उहाँले मानिसहरूको प्रब्लम मात्र सल्भ गर्ने, भोकलाई भोजन दिने, रोटीलाई रोटी दिएर नि त आगमवक्ता हुँदैन। त्यसकारण ओरिजिनल पर्पोजलाई बोक्ने व्यक्ति हुनु पर्यो। जस्तो आगमवक्ता चाहिँ को हो? यदि बजेन्द्र सिंहज्यू आगमवक्ता हुनुहुन्छ भने उहाँको गुरु चाहिँ संसारको गुरु हुँदैन, पवित्र आत्मा नै सल्लाहकार हो। तर त्योभन्दा अगाडि बजेन्द्र सिंह आगमवक्ताले कसको अभिषेक चाहिँ बोकिरहेको छ? बिब्लिकली कुन चाहिँ आगमवक्ताको अभिषेक बोकेर चाहिँ उहाँले काम गरिराख्नु भएको छ? अनि उहाँको आगमवाणीको प्याटर्नसँग उहाँ कतिको स्ट्यान्डर्ड मिल्छ? त्यसकारण आजभोलि आगमवाणी बोल्ने बित्तिकै चाहिँ आगमवक्ता भन्न मिल्दैन। तपाईँको नाम बताउने बित्तिकै आगमवाणी भन्न चाहिँ तिनीहरूले भूतहरू धपाउला, विभिन्न किसिमको नामहरू बताउला।
अब अहिले के छ भनेपछि कसैको फेभरेट व्यक्तिको बारेमा बोलिदियो भने यो चाहिँ झुटो शिक्षा हो। किनभने चाहिँ सेलिब्रिटी हो उनीहरूको, सेलिब्रिटी विरुद्ध बोल्ने बित्तिकै के हुन्छ? झुटो शिक्षा भन्ने हुन्छ।
जस्तो तपाईँलाई यो स्वर्ग पनि नरक पनि उस्तै उस्तै ठाउँमा छ भन्ने जुन अहिले विचार पोखिया छ नि, जसलाई चाहिँ एउटा अगमवक्ता भनेर भनेका छन्, सिङ्गर पनि हुनुहुन्छ उहाँ पपुलर होइन?
हजुर।
यो चाहिँ कस्तो लाग्छ, यो सत्य हो यो?
स्वर्ग र नर्क फरक हो। स्वर्ग र नर्क किन फरक हो भनेपछि परमेश्वरले एक तिहाई स्वर्गदूतलाई चाहिँ फ्यालिदिएको जग्गा छ, त्यसलाई नरक भनियो। स्वर्ग र नरकमा के डिफरेन्स छ भनेपछि प्रोस्पेरिटी र पोभर्टीमा के डिफरेन्स छ भन्ने जस्तै हो। प्रोस्पेरिटी भनेको सबै इच्छाहरू पुरा हुने ठाउँलाई स्वर्ग भनिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको घरमा जुनै कुरा सिस्टमेटिक छ भने यसलाई त घरै सानो संसार, मेरो घरै सानो स्वर्ग भन्न मिल्यो। त्यसको मतलब के हो? भर्चुअली केही नभने केही पोर्सन चाहिँ स्वर्गको त्यो उपस्थिति चाहिँ त्यहाँनिर अनुभूति हुँदैछ, आबादीलाई पुरा हुँदैछ, तपाईँको खाँचोहरू सबै खाँचोहरू पुरा हुँदैछ। तर नरकमा त्यो कुराको वातावरण छैन। नरकमा चाहिँ के हुन्छ भने हर आवश्यकता पुरा हुँदैन, हर कुरा अभावी हुन्छ, हर प्रकारको कष्ट हुन्छ, हर प्रकारको रङ इन्टरप्रिटेसन हुन्छ, हर प्रकारको रङ रेभोल्युसन हुन्छ। त्यस कारणले त्यो स्वर्ग एउटा टेरिटोरिकल एउटा पार्ट हो, जहाँनिर त्यस्तो किसिमको चाहिँ प्रशंसा जहाँनिर तपाईँ पुग्ने बित्तिकै चाहिँ सोचेको ठाउँमा पुग्न सक्नुहुन्छ, सोचेको चिज तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। नर्क भनेको त्यस्तो ठाउँ हो जहाँनिर तपाईँले सोचाइ, तपाईँको इच्छा शक्तिको केही किसिमको कदर हुँदैन। त्यो चाहिँ ब्रुटली बिहेभियर गर्ने एउटा त्यो डार्केस्ट स्पिरिचुअल टेरिटोरी हो। त्यस कारणले एकभन्दा एकदमै खतरनाक अन्धकारको शक्ति भएको चाहिँ भौगोलिक क्षेत्र त्यो भूगोल हो। त्यो भूगोलमा र स्वर्गको भूगोलमा डिफरेन्स छ। त्यो डिफरेन्सलाई इन्टरप्रेट गर्दा यहाँनिर पृथ्वीमा मध्यस्थ गर्नुहुने ख्रीष्ट येशूले मात्र स्वर्गको राज्यलाई डिसमिस गर्न सक्नुहुन्छ। ख्रीष्ट येशूले चाहिँ स्वर्गलाई डिसमिस, स्वर्ग नरकलाई डिसमिस गर्न सक्नुहुन्छ।
जस्तो तपाईँलाई यो परमेश्वर असफल हुनुभएको छ, त्यसपछि बाइबलमा भएको सबै कुरा सत्य छैन भन्ने कुरा चाहिँ कस्तो लाग्यो?
यो केनेथ कोपल्यान्डजीले बोल्नुभएको चाहिँ नि कोटेसन जस्तो लाग्यो। त्यसपछि यता पास्टर जेम्स तामाङले यसलाई समर्थन जनाएको जस्तो देखिन्छ। कतिपय अवस्थामा मिडिया इभेन्जलिस्टहरूले बोलिरहेको पर्सपेक्टिभहरू फरक छ। उहाँहरूलाई टेन्डर भोइसमा बोल्नुभएको दुई प्रकारको प्रोफेटिक छ। एउटा प्रोफेसी चाहिँ छ चाहिँ एकुरेसी प्रोफेसी, जो प्रोफेसी चाहिँ रुड देखिन्छ, तिमीहरू मर्नेछौ, तिमीहरू नष्ट हुनेछौ। एलियाले कहीँ पनि नरम बोल्नु भएन, अरू आगमवक्ताले कहिले पनि नरम बोल्नु भएन। आगमवक्ताहरू देख्दा मान्छेहरू डराउँथ्यो, डरलाग्दो थियो। अहिलेको आगमवक्ताहरू चाहिँ फकाइ फकाइ आउनुहोस्, तपाईँको गोजीको यता राखिदिनुहोस् अनि म चाहिँ तपाईँको जीवनमा ब्रेक थ्रु गर्छु भन्ने किसिमको चाहिँ पर्सुएसिभ भनौँ न, पर्सुएसनको चाहिने एउटा फर्मुला लागू गरेर आइराख्नु भएको छ। यो कुरा कारणले गर्दा डरलाग्दो कुरा चाहिँ यहाँनिर छ। त्यस कारणले गर्दाखेरि अहिले के छ भनेपछि टेन्डर भोइसमा बोल्दाखेरि के हुन्छ भनेपछि सबैभन्दा हट भएको व्यक्ति चाहिँ परमेश्वर हुन सक्छ भन्ने त्यो आधारमा बोलेको हो। परमेश्वर सबैभन्दा चाहिँ हट भएको व्यक्ति हुनुपर्छ भन्ने अनुमानमा त्यो बोलिएको हो। तर त्यही विषयमा उहाँले गरेको प्रेम मानिसहरूले असफल बनाइदियो, त्यसमा परमेश्वरको दोष छैन। परमेश्वरले चाहिँ यस्तो किसिमको एक्सपेक्ट गर्नुभएको थियो, तर आफ्नै प्रजाले त धोका दियो। त्यस कारणले परमेश्वरको योजना असफल भएको कारण ग्रेस अप्लाइड भयो भन्ने जुन चाहिँ डेभिएसनमा पर्नुभयो। उहाँको सैद्धान्तिक रूपमा बाइबलिकल चाहिँ छ, बिब्लिकल चाहिँ छ नि त। बिब्लिकल किन छ? किनभने व्यवस्थाले त्यो कामहरू पुरा गर्न नसकेको भएर ख्रीष्ट येशू आउनु पर्यो भनेर पाउलिन धारमा बोल्दाखेरि त्यो ठिक देखियो। त्यसकारण यसमा इसाईहरूले विरोध गर्नु चाहिँ मुनासिबको कुरो होइन। पाउलिन मान्नेलाई यस्तै भन्नुपर्छ, पाउलिन मान्नेलाई चाहिँ यस्तै भन्नुपर्छ नि, पावलले ख्रीष्ट येशू आउनुको कारण परमेश्वर डिस्क्वालिफाइड भएकै प्रमाणित गराउन खोजेको हो।
व्यवस्था असफल भएकै प्रमाणित गराउन खोजेको हो। तर हामी चाहिँ पाउलिन धारको होइन, हामी त मसिया आयामको हो। त्यस कारणले केनेथ कोपल्यान्ड पनि गलत छन्, पास्टर जेम्स तामाङ पनि गलत छन्। त्यो धार कहाँबाट आयो? त्यो धार चाहिँ अल्टर ग्रेसबाट आएको हो कि। अल्टर ग्रेसको मतलब के हो भनेपछि त्यो पर्सपेक्टिभ चाहिँ व्यवस्था असफल भएको कारणले अनुग्रह आएको भन्ने जुन सवाल छ, त्यसकारण व्यवस्था बनाउने को हो? परमेश्वर। अनुग्रह दिनु पर्यो कसले? ख्रिस्ट येशूले। प्रेम कसले गर्नुभयो? पिताले गर्नुभयो। पिताको प्रेम, पुत्र येशूको अनुग्रह भन्ने जुन संस्कार छ नि, त्यो संस्कारमा अनि पवित्र आत्माको सङ्गति भन्ने संस्कार निस्किएको छ अहिले पवित्र पछिल्लो चरणमा। त्यसको मतलब के छ भनेपछि परमेश्वर पिता चाहिँ असफल भयो व्यवस्थाबाट, अनि असफल परमेश्वर नै सबैभन्दा असफल व्यक्ति हो भनिदियो। त्यस कारणले ख्रिस्ट येशू पठाउनु पर्यो, आफ्नो पुत्र, एकलौटे पुत्र पनि पठाउनु पर्यो है बिचरा। प्रभु येशू ख्रिस्ट चाहिँ, परमेश्वर चाहिँ असफल व्यक्ति रहेछ भनेर प्रमाणित गर्न खोज्यो नि त। अनुग्रहवादी धार हो त्यो। त्यसकारण अनुग्रहवादी धार नै गलत छ भनेर भन्नु कारण यो इस्युहरू जबसम्म उहाँहरू पाउलिन धारमा रहन्छ यस्तो इस्युहरू निस्कि नै रहन्छ। तर वास्तवमा परमेश्वर असफल हुनुहुन्न।
एकदम धन्यवाद।